तह वृद्धि सहितका विभिन्न माग राख्दै आन्दोलनमा उत्रिएका कोशी प्रदेशका वनरक्षकहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। विराटनगर स्थित पर्यटन वन तथा वातावरण मन्त्रालयमा साउन 6 गतेबाट नियमित धरना दिँदै आएका वनरक्षकहरूले प्रदेश सरकारले माग सुनवाईमा चासो नदेखाएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
पशुपालक किसानको पहिलो रोजाई, कोशी प्रदेशको सर्वाधिक बिक्री हुने पशु आहार कृष्ण सन्तुलित दाना, ग्रामथान 2, मोरङ।
वनरक्षकलाई सहायक स्तर तेस्रो तह कायम गरिनुपर्ने र चौथो तहमा पदपूर्ति गर्दा आन्तरिक प्रतियोगितात्मक परीक्षा र ज्येष्ठता तथा कार्यक्षमता मूल्याङ्कनबाट हुने बढुवाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
हाम्रो मन्त्रालयले सुन्न सकेन र बुझ्न नसकेको कारणले हामी ग्रास लेभलमा जनतासँग सबभन्दा नजिक काम गर्ने कर्मचारी हो र हाम्रो चाहिँ कुनै पनि माग सुन्ने नभएको हुनाले हाम्रो ऐनमा, हाम्रो चाहिँ प्रदेश निजामती सेवा ऐनमा चाहिँ वनरक्षकलाई सहायक तेस्रो तह कायम गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ जम्मा भएको।
कोशीमा 513 जनाको दरबन्दी भए पनि हाल 258 जना वनरक्षक कार्यरत छन्। प्रदेशभरका 15वटै डिभिजन वन कार्यालयमा कार्यरत सबै वनरक्षकहरू आन्दोलनमा होमिएका हुन्। उनीहरूको आन्दोलनमा ट्रेड युनियनहरूले पनि साथ दिएका छन्।
यी मागहरू पुरा हुनुपर्दछ र कर्मचारीहरूलाई यसरी कार्यक्षेत्रमा खटिनुको अलावा यहाँ केन्द्रित भएर आन्दोलन गरिरहनु पर्ने अवस्था हटाउनका लागि प्रदेश सरकारले वार्ताको माध्यमबाट समस्या हल गर्नुपर्छ।
वनरक्षकले पहिलेदेखि नै ध्यानाकर्षण गराएको भए पनि माग सम्बोधनका विषयमा केही कमजोरी भएको मन्त्रालयले पनि स्वीकार गरेको छ।
सुनवाई नभएको भन्ने होइन, त्यो विषयलाई पर्याप्त सम्बोधन हुन नसकेको हो। ऐन कानुन बनाउने विषयमा सकेसम्म धेरैभन्दा धेरै विषयलाई समेट्नुपर्छ, समेटेर लैजानुपर्छ भन्ने मान्यता हो, त्यो गर्नु पनि पर्छ। तर यो प्रदेशको ऐन संशोधन गर्ने विषयमा उहाँहरूको विषय चाहिँ लैजान छुट भएको हो, त्यो कुरा त मैले स्वीकार गर्छु।
वनरक्षकको आन्दोलनले प्रदेशका सबै वन कार्यालयको काम प्रभावित भइरहेको छ। सम्बन्धित निकायले आन्दोलनरत पक्षसँग संवादका माध्यमबाट समस्याको समाधान खोज्न आवश्यक छ। सङ्गालो खबरका लागि मोहन ढकाल, विराटनगर।